नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज सम्पन्न हुँदै गर्दा अत्यन्तै हार्दिकतापूर्वक सर्वसम्मतिले पार्टीको आन्तरिक जीवनको सन्दर्भको सबैभन्दा महत्त्वपूर्ण विषयमा निर्णय भएको कुरो तपाईहरुले जानकारी पाइसक्नु भएकै छ।
त्यहाँ पछाडि नबस्नु न, छोड्नु।
अलि समय लाग्यो, तर हाम्रो नेपाली चलन अनुसार ढिलो हुँदाखेरि पनि स्वस्थ ढङ्गको परिणाम, सर्वसम्मत ढङ्गको परिणाम अपेक्षित हुन्छ। आज नेपाली कांग्रेस पार्टीले देशभरि हामीसँग गुनासो गरिरहनुभएका, बैठक लामो भयो, बैठक धेरै दिन भयो, आन्तरिक विषयमा विवादहरू भयो भनेर जे आइरहेको थियो सबैको गुनासोलाई आत्मसात पनि गरेका छौँ। र हामी के अपेक्षा गर्दछौँ भने यो निर्णयले नेपाली कांग्रेस पार्टीलाई शुभचिन्तन राख्नुहुने र नेपाली कांग्रेस पार्टीकै सदस्य रहनुहुने सबै साथीहरूलाई पनि यसले ऊर्जा दिन्छ र नेपाली कांग्रेस पार्टीको महाधिवेशन आजको निर्णयमा भएको प्रस्तावलाई गरिएको सर्वसम्मत निर्णय बमोजिम हामी महाधिवेशन गर्नेछौँ। त्यो अपिलमा आग्रह गर्न चाहन्छु। अहिले नेपाली कांग्रेस पार्टीभित्र निर्वाचनमा नजाने कि जाने भन्ने विषय छँदै थियो। नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठक जो असोज 3 गते बसेको थियो, संविधान दिवसको दिन, त्यो दिन नै हामीले निर्णय गरेका थियौँ कि अहिलेको संसद विघटन संविधान सम्मत छैन, तर यसको अन्तिम निकास भनेको निर्वाचन नै हो। यद्यपि सम्मानित अदालतले यसको संवैधानिक परीक्षण गर्छ, गर्नेछ, गर्नुपर्दछ। सम्मानित सर्वोच्च अदालतले विगतमा गरेको संविधानको धारा 76 को उपधारा 5 बमोजिम अहिलेको विघटन भएको होइन। त्यसकारणले सम्मानित सर्वोच्च अदालतले संविधानलाई ठिक ट्र्याकमा लिएर आउने सन्दर्भमा संविधानले नै दिएको व्याख्या गर्ने अधिकार बमोजिम उपयुक्त निर्णय गर्नेछ भनेर आजको मितिमा पनि पार्टी विश्वास व्यक्त गर्दछ। म आफू व्यक्तिगत रूपमा विश्वास व्यक्त गर्दछु। तर हामीले निर्वाचनमा जाने तयारीको सम्बन्धमा पनि निर्णय गरिसकेको तपाईहरुलाई जानकारी छ। निर्वाचनमा पनि जाने, महाधिवेशन पनि गर्ने, के यो सम्भव छ र भन्ने खालको पनि आशंकाहरू हुन सक्दछन्। यसमा मैले के स्पष्ट गर्नुपर्छ भने निर्वाचनमा जानका लागि पनि गाउँमा गएर वडामै मेहनत गर्ने हो र पार्टीको महाधिवेशन गर्नका लागि पनि केन्द्रमा रहेका साथीहरू पनि वडामै जाने हो। त्यसैले वडामा जाँदै गर्दा एकैचोटि एक पन्थ दो काजमा अब कांग्रेस लाग्छ। त्यो भनेको पार्टीको आन्तरिक अब क्रियाशील संस्थाको वितरण नवीकरणको प्रक्रिया सुरु हुन्छ र पुसको 16 गते बीपी कोइरालाले मेलमिलापको दिवस भनेर मेलमिलापको अपिल गर्दै, राष्ट्रिय एकता तथा मेलमिलापको अपिल गर्दै जुन दिन नेपाल आउनुभएको थियो 33 सालमा, त्यो पुस 16 गतेको दिन बडा मेलमिलाप हार्दिकतापूर्ण प्रतिस्पर्धाको भावनाको साथ वडा वडामा 6743 वडामा एकै दिन साथीहरूको बिचमा सर्वसम्मति हुन्छ, त्यहाँ साथीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यहाँबाट सुरु भएर अनि हामी पुसको 26 मा आइपुग्दै गर्दाखेरि हामी पार्टीको केन्द्रीय महाधिवेशनलाई सम्पन्न गर्दछौँ। र यहाँनिर सँगैमा चाहिँ कतिपय साथीहरूलाई के लागेको हुनसक्छ भने निर्वाचन अगाडि महाधिवेशन या विशेष महाधिवेशन तय हुनै हुन्न, कतिपय साथीहरूले भन्नुभएको थियो, कतिपय नेताहरूले भन्नुभएको थियो। त्यसैले कतै यो फेरि अलमलमा पर्ने त होइन। यसलाई म केही स्पष्ट गर्न चाहन्छु भने काङ्ग्रेसको संस्कृति नै छ, निर्णय गर्नुभन्दा पूर्व फरक फरक विचारहरू हुन्छन्, निर्णय भइसकेपछि एउटै विचार आउँछ। निर्णय भइसकेपछि पनि केही फरक विचारहरू आए भने पनि मूलत पार्टीको निर्णय जे हो त्यो निर्णयलाई मिडियाका साथीहरूले, बौद्धिक क्षेत्रले, पार्टीका आदरणीय सबै देशभरि स्वदेशमा र विदेशमा रहनुभएका साथीहरूले आत्मसात गर्नुहुन्छ भन्ने विश्वास छ। अर्को यहाँ फेरि सँगैमा स्पष्ट गर्नुपर्दछ, यो निर्णय हुँदै गर्दा पार्टीको आदरणीय सभापतिको सदाशयता, कार्यवाहक सभापतिको सक्रियता, पार्टीका अरू सबै नेताहरूको चाहिँ समन्वयकारी भूमिका र देशभरिका पार्टीका महाधिवेशन प्रतिनिधिहरू 54% गर्नुभएको हस्ताक्षर र खास गरी पार्टीभित्रै अहिले पछिल्लो समय 28-29 जना पार्टीका आदरणीय केन्द्रीय सदस्यहरूले अलग रूपमा गर्नुभएको पहल कदमी यसले निर्णयमा पुगेको छ। त्यसैले नियमित महाधिवेशन घोषणा हुँदै गर्दा यसले विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना पनि सम्बोधन भएको छ। तर सँगैमा भोलि उठ्न सक्ने केही आशंकाहरूको बारेमा साथीहरूको जिज्ञासा तपाईँहरूमा रहेको कुरालाई दृष्टिगत गर्दै म केही स्पष्ट गर्न चाहन्छु भने महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने, नगर्ने हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। र कसैले चाहिँ यो नियमित तोकियो तर सभापतिले पनि भन्नुभयो, सबैले भन्नुभयो तोकियो तर हुँदैन भन्नुभयो भने स्पष्ट हुनुपर्छ। कसैले सभापतिसँग निकटता राख्नुहुन्छ, सभापतिसँग अलिकति बिश्वप्रकाश र गगन थापाभन्दा बढी शुभचिन्तन हामी राख्छौँ भन्नुहुन्छ, तर नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट भन्नुभयो हुन्छ सबैले, कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। विशेष नियमित महाधिवेशन हामीले सामना गर्ने हो, चाहे पूर्व पदाधिकारीहरूले या वर्तमान पदाधिकारीहरूले। र विशेष महाधिवेशन भयो भने त फेरि स्वयं सभापतिले सामना गर्नुपर्ने हुन्छ। त्यसैले सभापति जसले अन्य कुनै पनि राजनीतिक दलमा भन्दा फरक उदाहरण पेश गर्नु भएको छ, जसले कार्यभार सुम्पिसक्नु भएको छ, जसले नियमित अधिवेशन मार्फतबाट म बिदाई लिन्छु भनिसक्नु भएको छ, उहाँलाई विशेष अधिवेशनमा तान्नुहुन्न। यो तान्न नहुनका लागि सबैभन्दा गम्भीर हेक्का हामी सबैले पुर्याउनुपर्छ। कसले हिजो कुन पक्षमा बोल्यो, कसले के बोल्यो भन्ने कुरा छोडेर अब नियमित महाधिवेशनलाई सम्पन्न गराउने, एक पन्थ दो काज, एक साथ गाउँमा जाँदै गर्दा महाधिवेशनको कुरा नै गर्दै जाने र निर्वाचनको तयारी पनि गर्दै जाने भन्ने कुरामा जानुपर्दछ। र मलाई लाग्छ कि यो बेलामा मैले अर्को सँगैमा आदरणीय सबै शुभचिन्तक साथीहरूलाई, खास गरी युवा साथीहरूलाई अपिल पनि गर्नु छ कि सामाजिक सञ्जालहरू मार्फतबाट या टेलिभिजनका माध्यमहरूबाट बोलिरहँदै गर्दा, लेखिरहँदै गर्दा एक आपसमा कतिपय आक्षेपका घटनाहरू पनि भएका छन्, ट्रोलहरू पनि भएका छन्। त्यसैले अब अपिल के गर्नु छ भने जसरी हामी फरक फरक कुरा राख्नलाई क्षमता देखायौँ नि, अब हामीले एकताबद्ध कुरा राख्न पनि उत्तिकै क्षमता प्रस्तुत गर्नुपर्छ। साथीहरूले गर्न सक्नुहुन्छ, हामीले गर्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको अब थप कुरा, केन्द्रीय निर्वाचन, आम निर्वाचनका लागि घोषणापत्रको समिति हामी केही दिनमै बनाउँछौँ। क्रियाशील सदस्यताको सन्दर्भको एउटा अलग समिति त्यो पनि हामी केही दिनभित्रैमा बनाउँछौँ। नेपाली काङ्ग्रेस पार्टीको विधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने समिति पनि हामी केही दिनमै बनाउँछौँ। र देशभरिका युवा साथीहरू जो शुभचिन्तन कङ्ग्रेसप्रति राख्नुहुन्छ, अब तम तयार हुनुहोस्, काङ्ग्रेसको नेतृत्व लिनलाई वडा वडामा तम तयार हुनुहोस्। विधान आउँदै गर्दाखेरि तपाईँहरूलाई सम्बोधन गर्ने गरी आउँछ र त्यो विधानले सम्बोधन गरेर ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हामी युवाहरूलाई नेपाली कङ्ग्रेस पार्टीको विधानमा परिमार्जन गरेर वडा तहदेखि केन्द्रसम्म अब नेतृत्वमा लिएर आउँछौँ, थप लिएर आउँछौँ। र हामी प्रतिबद्ध छौँ कि विगतमा नेपाली काङ्ग्रेस पार्टीले सबै आन्दोलनहरूको कि नेतृत्व गर्यो कि अरूले नेतृत्व गरेको आन्दोलनलाई निष्कर्षमा पुर्याउने कुरामा फेरि समन्वयको भूमिका गर्यो। त्यसैले यो पटक भदौ 23 र 24 गते जे भएको छ देशमा, त्यसमा व्यक्त भएको जे भावना छ त्यो भावनालाई चाहिँ सही ढङ्गले सही सार्थक निष्कर्षमा पुर्याउनलाई समन्वय गर्ने अभिभावकत्व, समन्वय गर्ने परिपक्व भूमिका नेपाली काङ्ग्रेस पार्टीले निर्वाह गर्नुपर्छ। त्यसैले काङ्ग्रेस यो बेलामा आफ्नो आन्तरिक जीवनको बारेमा मात्रै गम्भीर छैन, यो बेलामा राष्ट्रिय जीवनको बारेमा देशलाई सार्थक निष्कर्षमा पुर्याउने कुराको सन्दर्भमा पनि प्रतिबद्ध छ। फरक फरक स्वभावहरू हुन्छन्, त्यसरी फरक फरक विचारहरू पनि हुन्छन्। फरक फरक विचारहरूको बीच आज नेपाली काङ्ग्रेस पार्टी सही निर्णयमा, एकताबद्ध निर्णयमा पुगेको छ र आजको दिन नेपाली कङ्ग्रेसको लागि एक अर्को ऐतिहासिक दिन हो। यसको लागि म पार्टीको चाहिँ सबै तहका साथीहरूलाई यसका लागि विशेष बधाई पनि दिन चाहन्छु। उत्साह राख्नलाई, दृढता राख्नलाई, परिवर्तनलाई सम्भव बनाएर जाने कुरालाई राख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हस्।
यो सर्वसम्मत निर्णयमा शङ्का गरेको त होइन, तर प्रक्रियागत रूपमा चाहिँ 16 गते वडा अधिवेशन थालेर 26 गते केन्द्रीय महाधिवेशन सक्ने गरी जुन तालिका आइरहेको छ, यो व्यवहारिक रूपमा कतिको धानिने खालको निर्णय हो?
अब यस्तो छ, तपाईँको विगतको पनि तपाईँले कार्यतालिका हेर्नुभयो भने करिबन 25-30 दिनको समय हुन्थ्यो वडादेखि केन्द्रसम्म। हामीलाई अहिले 25-30 दिनको सुविधा भयो होइन। र कुनै बेला कस्तो हुन्छ भने तपाईँको काम गर्ने भन्ने मात्रै हुन्छ, कुनै बेला के हुन्छ युद्ध स्तरमा काम गर्ने हुन्छ होइन। त्यसैले अहिले चाहिँ तपाईँको ऱ्यापिड मुभ गर्नुपर्ने, तपाईँको एकदम फास्ट ट्र्याकबाट हामीले काम गर्नुपर्ने बेला छ। त्यसैले त्यसमा अप्ठ्यारो त छ, तर त्यसलाई अप्ठ्यारो मानेर होइन, एकताबद्ध भएर
वर्तमान कार्य समितिको म्याद माघ मसान्तसम्म थप्नु भने चाहिँ अर्को एक महिना लाग्न सक्छ भन्ने पूर्वानुमान भनेर बुझ्नुपर्ने छ।
होइन, बिल्कुलै होइन। सामान्यतया के भने तपाईँको नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय महाधिवेशनको तयारी गरिरहँदै गर्दा महाधिवेशनमा जाने दिन जुन सकिने दिन छ ठ्याक्कै त्यही दिन मात्रै चाहिँ समय सकिनुपर्छ। किनभने एकछिनलाई हेर्नुहोस् न, संसारमा यस्तो पनि उदाहरण छ नि, कुनै देशमा राष्ट्रपति पदको निर्वाचन हुन्छ, निर्वाचन सकिन्छ एउटा महिनामा, त्यसको 2 महिना जति पछाडि पदस्थान्तरण हुन सक्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ त्यो चाहिँ पछाडि जाला भन्ने कोणबाट सोचेर होइन, तर नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले सबै तहको म्याद थप्दै गर्दाखेरि ठ्याक्कै जुन दिनसम्म महाधिवेशन भन्छ त्यही दिनसम्म, कारणवश 2 दिन लम्बियो अरे, छलफल लम्बियो अरे, निर्वाचनको कारणले लम्बियो अरे, ल एकछिनलाई भन्नुहोस् त, पुस 26, 27, 28, 29 भन्यो, अनि हामीले चाहिँ 29 गतेसम्मै हामीले चाहिँ म्याद भन्यौँ अरे, तर 26, 27, 28 पछाडि 29 नभएर चाहिँ एक दिन चाहिँ तपाईँको चाहिँ निर्वाचनको लागि सर्यो भने फेरि बैठक बसेर एक दिन थप गरिएको छ भन्ने कुरो त व्यवहारिक हुँदैन। त्यसैले के हो, यो पनि हुन्छ प्रस्ताव थियो, जबसम्म चाहिँ टुङ्गिँदैन तबसम्म भन्ने पनि थियो, तर त्यसरी पनि नजाउँ, फ्लेक्सिबल पनि नजाउँ, रिजिड पनि नहौँ। त्यसैले एक महिनाको समय त्यो राखेको कुरोलाई यसलाई स्वाभाविक रूपमा चाहिँ
यसमा नि यो विगतमा चाहिँ महाधिवेशनको तालिका आइसकेपछि मिति घोषणा गरिसकेपछि केन्द्रीय समिति आयोजक समिति हुन्छ। आयोजक समितिले चाहिँ महाधिवेशन हुँदासम्मलाई हुन्छ, त्यसको म्यादै हुँदैन, थप्नु पर्दैन भन्ने अभ्यास थियो नि, त्यो अहिले चाहिँ नयाँ गरिएको।
होइन, बिल्कुलै होइन। विगतमा पनि नेपाली कांग्रेस पार्टीको जब समयावधि एक वर्षपछि थपियो कुनै बेला होइन, त्यो बेला केन्द्रीय समितिको पुरै थप्यो र आयोजक समिति भनेको नेपाली कांग्रेस पार्टीले केन्द्रीय कार्य समितिको सामान्यतया सभापतिलाई नै, अब अहिले भन्दा कार्यवाहक सभापति नै यसको मूल आयोजक समितिको संयोजक रहने हाम्रो परम्परागत व्यवस्था थियो।
हजुर,
त्यस कारणले गर्दै गर्दाखेरि केन्द्रीय समिति चाहिँ केन्द्रीय समितिकै रूपमा रहन्छ, तर त्यही समितिसँग चाहिँ के हुन्छ भने केन्द्रीय सभापतिको संयोजकत्वमा, कार्यवाहकको संयोजकत्वमा केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यहरू, आमन्त्रित सदस्यहरू, प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू सबै रहेको चाहिँ केन्द्रीय मूल आयोजक समितिको रूपमा चाहिँ बन्छ।
अहिले यो समितिहरू बनाउने सन्दर्भमा चाहिँ तपाईँहरूले निर्णय लेख्दै गर्दाखेरि सभापति स्ल्यास कार्यवाहक सभापति लेख्नु भएको छ। अहिले जस्तै गरी समन्वय चाहिँ त्यतै गरेर गर्नुपर्छ भन्ने हो त्यसको अर्थ।
होइन, यस्तो हो तपाईँको के हो भने अरू राजनीतिक दलको भन्दा फरक प्रकृतिको अभ्यास हाम्रो पार्टीमा भएको छ। कुनै बेला तपाईँलाई सम्झिँदै गर्दा शेरबहादुर देउवाले नै कार्यवाहक दिनुभएको र कार्यवाहक पनि नाम लेखिने अनि सभापति पनि नाम लेखिने, यो 36 सालतिरको जनमत सङ्ग्रहको बेलामा सम्झिनुभयो भने 37 सालमा जो जनमत सङ्ग्रह 36मा घोषणा भयो त्यस बेला नेपाल विद्यार्थी सङ्घ सभापति हुनुहुन्थ्यो शेरबहादुर देउवा र माइनटमा के लेखिन्थ्यो नेपाल विद्यार्थी सभापति शेरबहादुर देउवा लेखिन्थ्यो होइन, र कार्यवाहक सभापति बलबहादुर केसी लेखिन्थ्यो। र पछिल्लो समय पनि अलि ताजाको जानुभयो भने सभापति गिरिजाप्रसाद कोइराला लेखिन्थ्यो अनि कार्यवाहक सभापति सुशील कोइराला लेखिन्थ्यो। अथोरिटी चाहिँ के हो भने नियमित रूपमा सम्पूर्ण अधिकारका साथ कार्यवाहकले गर्नुहुन्छ, तर हाम्रो सभापतिलाई विदा गर्ने एउटा निश्चित वैधानिक व्यवस्था छ कि सभापति राजीनामा दिनु पर्यो कि सभापतिलाई महाधिवेशनले विदाई गर्नु। त्यसकारण अहिले पार्टीको आदरणीय सभापतिज्यूले मैले चाहिँ विदाई लिन चाहेको छु, किन ढिलो गरेको, साँच्चै भन्दै गर्दा अहिले मैले दुःख व्यक्त गरेर भन्दै गर्दाखेरि 35-40वटा चाहिँ गोल्डेन डेजहरू हामीले बितायौँ नि त, 40वटा जति दिन, यही निर्णय अलिक छिटो गर्न पाएको भए हुन्थ्यो भन्ने, तर त्यो त म फर्किन चाहन्न। तर सभापतिज्यूको के हो भन्दाखेरि भने मैले बिदा लिन्छु भनेकै छु, मैले छोड्छु, छोड्न चाहन्छु, मैले छोड्न पनि नपाउने, मलाई छोड्नलाई त नियमित महाधिवेशनको प्रक्रिया गराउनुहोस्, तपाईँहरू को बन्ने, बन्नेले पो हतार गर्ने, मैले छोड्नेले हतार भन्दा बन्नेले हतार गर्नुहोस् भनेर उहाँले सबैलाई पनि भन्नुभयो। त्यस कारण के छ भने सभापति र कार्यवाहक सभापति लेखिने विगतको पनि चलन छ, सम्पूर्ण कुराको संयोजन कार्यवाहकले गर्नुहुन्छ। तर स्वाभाविक छ कि मान्यो महाधिवेशन सकिसकेपछि सभापति भूतपूर्व आउनुभयो, भूतपूर्व भयो भने त म काङ्ग्रेस नै होइन हो नि, भूतपूर्व भए पनि हाम्रो अभिभावककै रूपमा रहने हो नि त। त्यस कारण त्यो एउटा पाटो हो। तर नेपाली काङ्ग्रेस पार्टी कार्यवाहकको नेतृत्वमा अधिवेशनको कुरा सन्दर्भमा हामी अगाडि
मलाई लागेको अलिकति थुप्रै छ। पार्टी सभापतिलाई कार्यवाहक दिनु भन्ने पनि दबाब थियो, दिइसकेपछि नआउनु भन्ने पनि दबाब छ। अहिले पनि यो बहसमा हामी कार्यवाहक सभापतिले नै गर्ने हो भनिरहेका छौँ, किन त्यो चाहिँ
होइन। विगतमा पनि यो उदाहरण भएको अवस्थामा यो त अप्ठ्यारो होइन, बरु यो प्रश्न चाहिँ उता केही अरू दलतिर लक्षित गरेर सोध्नु न। बदलिएको समय बमोजिमको चाहिँ समयको स्वरलाई, साथीहरूको स्वरलाई मात्रै होइन, समयको स्वरलाई पनि सुन्नुपर्छ। समयको स्वरलाई पनि सुनेर हाम्रो सभापतिले निर्णयमा पुग्नु होइन त। बाँकी त प्रक्रिया त महाधिवेशन सम्बन्धी प्रक्रियाहरू त भएर अनि नै विधिवत रूपमा विदाईको कुरो हुन्छ। त्यो भनेको नि पदबाट विदाई हो नि।
होइन? क्वेसन चाहिँ उद्घाटन गर्न चाहिँ आउने, बिचमा चाहिँ आउन नपाउने भन्ने खालको जस्तो देखियो, त्यो भएर मात्र।
होइन, विगतमा पनि हामीले त्यो अभ्यास गरेका छौँ होइन। आउन नपाउने शब्द हामीले भनेकै छैनौँ। हामीले विधिवत रूपमा सभापतिले सम्मानजनक रूपमा बहिर्गमनको जुन प्रक्रियामा जानुभयो त्यसलाई महाधिवेशन माध्यमबाट हामी टुङ्ग्याउँछौँ। हस्, सबै साथीहरूलाई धन्यवाद है।
ल।